भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी सन् 2025मा घुम्नै पर्ने 52 गन्तव्यमध्ये नवौं स्थानमा पर्न सफल भएको the New York टाइम्सले जनाएको छ। र ग्रामीण पर्यटनको विकास, प्रवर्धन र स्थानीय स्तरमा रोजगारी सिर्जना गर्न होमस्टे यानि घरबास कार्यक्रम प्रभावकारी बन्दै गएको छ। नमस्कार, पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक मंगलबार राति 9 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ। रेडियो नेपालका मिडियम वेभका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जमा सुन्न सकिन्छ भने कार्यक्रम दूर सुदूर Radio Nepal app, radionepalonline.com र फेसबुक पेजमा पनि संसारभर सुन्न सक्नुहुनेछ। अब ग्रामीण पर्यटनको मुख्य आधार होमस्टे यानि घरबासको कुरा गर्छौं। नेपाल भौगोलिक, प्राकृतिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक एवं पुरातात्विक महत्त्वका हिसाबले समृद्ध देशको रूपमा विश्व सामु परिचित छ। जातीय, भाषीय, पर्यावरणीय एवं जैविक विविधताले भरिपूर्ण नेपाल पर्यटन क्षेत्रको विकासका निम्ति अत्यन्तै उर्वर भूमि मानिन्छ। नेपालको अर्थतन्त्रका प्रमुख आधारहरूमध्ये कृषि र जलस्रोत पछिको महत्त्वपूर्ण क्षेत्रको रूपमा पर्यटन क्षेत्रलाई नेपाल सरकारले अङ्गीकार गरिसकेकोले यस क्षेत्रको विकास र विस्तारका निम्ति नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत तारागाउँ विकास समितिले राष्ट्रिय, क्षेत्रीय, जिल्ला एवं ग्रामीण स्तरमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। अन्य क्षेत्रको तुलनामा पर्यटन क्षेत्रमा न्यून लगानीबाट अधिकतम प्रतिफल प्राप्त गर्न सकिने प्रचुर सम्भावना पोखेको भएकोले ग्रामीण क्षेत्रमा पर्यटनको विकास विस्तार गरी रोजगारीका अवसर सिर्जना गर्न र ग्रामीण जनताको जीवनस्तरमा सुधार ल्याई गरिबी न्यूनीकरण गर्न महत्त्वपूर्ण हुने देखिन्छ घरबास कार्यक्रम। नेपालको समष्टिगत सन्तुलित विकास गर्न सहज र सरल माध्यमको रूपमा रहेको पर्यटन व्यवसायलाई ग्रामीण क्षेत्रतर्फ विकास विस्तार गरी ग्रामीण पर्यटन एवं विभिन्न अङ्गका रूपमा विकास विस्तार भइरहेको होमस्टे यानि घरबास पर्यटनको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। होमस्टे अन्तर्गत गोर्खा जिल्लाको शहीद नगरपालिकामा सञ्चालित मनोकामना मगर होमस्टे कसरी सञ्चालन भइरहेको छ र यसले स्थानीय स्तरमा रोजगारी र आर्थिक आय आर्जनमा के कस्तो टेवा पुगेको छ भनेर हामीले होमस्टे व्यवस्थापन समितिका अध्यक्ष शिव राणा मगरसँग सोधेका छौँ।
हाम्रो यो सुरुवात भएको 2080 पौष 6 गतेबाट चाहिँ हाम्रो गण्डकी प्रदेशका सभामुख कृष्ण धितालज्यूबाट चाहिँ हाम्रो उद्घाटन भएको थियो सर। अनि हाम्रो अहिले 10 घरमा चाहिँ सञ्चालन भएको छ। 10 घरमा हाम्रो 22वटा रुमसहित हाम्रो 44वटा बेड र 50 जनासम्मको हाम्रो क्षमता छ सर। ठ्याक्कै हाम्रो यो मनोकामनाको मन्दिरभन्दा तलतिर यो सुन्तलाहरू पहिला किसान पेसामा लागेका हाम्रा कृषक साथीहरू थिए। सुन्तला व्यवसाय अलिकता ह्रास हुँदै गएको र वैदेशिक रोजगारमा जाने प्लान अलिक बढी भएको र त्यसमा चाहिँ घर बस्ने मान्छेहरूले पनि त्यति अब उ नभएको कारणले गर्दाखेरि त्यसमा चाहिँ अहिले हाम्रो केही फुर्सदिलो साथीहरूलाई चाहिँ त्यसमा इन्भल्भ भइसकेपछि केही अध्यक्षता नै देखिन्छ सर। यो सिजनको टाइममा चाहिँ हाम्रो अलिकता त्यति फुर्सदिलो हुने मान्छेहरूलाई दुई चार पैसा आम्दानी भयो भने यसबाट चाहिँ अलिकति आर्थिक रूपमा पनि सपोर्ट भइरहेको छ सर। यसमा चाहिँ भन्नाले हाम्रो स्थानीय रैथाने बालीहरू जस्तै कोदो मकैका प्रकार कुराहरू भए, रैथाने बालीहरूको कुराहरू जस्तै अब नेपालभरि नै अलिक परिचित अहिले नेपालको राष्ट्रिय फलफुल सुन्तला भनेर चिनिने नै नेपालको प्रसिद्ध ठाउँ मनोकामनाको सुन्तला भनेर चिनिने जुन स्वयं अहिले होमस्टे सञ्चालन भएको गाउँ हो र त्यसले गर्दाखेरि पनि अलिकता पर्यटनहरू चाहिँ सुन्तलाको उसले गर्दाखेरि अलिक सुन्तलाको सिजनमा चाहिँ अलिकता बढी नै व्यस्त देखिन्छ सर। यसमा चाहिँ
जुन हामीले होमस्टे जस्ता पर्यटन व्यवसाय सञ्चालन गरेका छौँ, यो व्यवसायसँग जोडिने जे जति क्रियाकलापहरू हुन्छन् यसले चाहिँ स्थानीय उत्पादनमा कतिको महत्त्व रहिआएको छ भन्न खोजेँ कि मैले।
हजुर, यसमा चाहिँ अब जस्तै अब कतिपय कुराहरू अब बाहिर बजारमा लानुपर्ने कुराहरू गाउँमै खपत हुने कुराहरू त अब आफ्नो ठाउँमा भइहाल्यो सर। यसमा जस्तै अब अलि व्यवसायमा पनि अलिकता केही बिक्री भइसकेपछि अलिकता कुनै पनि तरकारीदेखि लिएर रैथाने बालीहरू सुन्तलाहरू जस्तै यस्ता बनाउँ अलिकता मान्छेहरू चाहिँ आकर्षण पनि भएको जस्तो देखिन्छ। बिक्री हुने भइसकेपछि आफ्नो आर्थिकलाई चाहिँ अलिकता सपोर्ट हुने भइसकेपछि अवश्य पनि यसमा त अलिकता राम्रो प्रभाव त परिहाल्छ सर।
विदेश पलायन भइरहेका युवालाई यस्ता स्वरोजगार खालका कार्यक्रमले कतिको छुन सकेको छ?
हजुर सर, अहिले हालसाल चाहिँ त्यति चाहिँ छैन। यो त भर्खर सुरुवात हो सर। हाम्रो भर्खर अब एक वर्ष यो पौषको 6 गतेले भर्खर हाम्रो एक वर्षमा चाहिँ हाम्रो रनिङ भयो। यसलाई चाहिँ हाम्रो टार्गेट चाहिँ भोलि अब यो मोटर लेभल पनि ठ्याक्कै आँबु खैरेनी र यो तनहुँको र गोर्खा जोडिने मोटर लेभल पुलबाट हामी 8 किलोमिटरको दूरीमा हौँ। त्यो बाटोको अलिकता के बाटो स्तर उन्नति हुँदैछ। त्यसले गर्दाखेरि भोलि अलिक पर्यटन सङ्ख्या चाहिँ बढी भयो भने हाम्रो होमस्टे लगायत सँगसँगै रोडको छेउमा होटलहरूलाई पनि यसरी राम्रो चाहिँ विकसित हुँदै गयो भने अवश्य पनि विदेश गएका हाम्रा युवाहरूलाई चाहिँ पक्कै पनि अवश्य पनि यहाँको राम्रो व्यवसाय सञ्चालन भइसकेपछि पक्कै पनि फर्किने एउटा स्वरोजगारको वातावरण बन्छ भन्ने हामीले एउटा आशा र अपेक्षा लिएका छौँ सर।
त्यसै गरी मनोकामना मगर होमस्टे जस्ता विशिष्ट जातिवर्ग समुदायले सञ्चालन गरेका यस्ता पर्यटकीय स्रोतको कारण स्थानीय कला संस्कृतिको संरक्षण प्रवर्धनमा कस्तो योगदान पाइन्छ?
हाम्रो छ सर, हाम्रो स्थानीय अब कला संस्कृतिहरू भन्दा वेशभूषाहरू हाम्रो एउटै जातिमाथि बसोबास परेको पहिलो कुरो त हाम्रो लगभग 110 घरधुरी छौँ सर हाम्रो एउटै टोलमा एउटै जाति बसोबास। त्यसको कला र संस्कृति भन्दा हाम्रो कोहडा नाचहरू, थाली नाचहरू जस्तै झ्याउरेहरू यस्ता इत्यादि नाचहरू चाहिँ हाम्रो संस्कृतिहरू चाहिँ त्यसमा चाहिँ अहिले पनि हाम्रो आउने पाहुनाहरूलाई हामीले चाहिँ प्रस्तुत गर्न सकिन्छ सर यसमा चाहिँ।
अन्त्यमा अर्को एउटा कुरा जोडौँ, जस्तो होमस्टे जस्ता पर्यटनमुखी व्यवसायबाट ग्रामीण पर्यटन प्रवर्धनमा कस्तो योगदान रहेको पाइन्छ?
हजुर, सहरसँग नजोडिएका र गाउँमा चाहिँ विकसित हुन नसकेका ठाउँहरूलाई चाहिँ अवश्य पनि यो होमस्टेले चाहिँ के व्यवसायमा जानुपर्छ भन्ने शिक्षाका साथ अलिकति के दुई चार पैसा आर्थिकमा चाहिँ सपोर्ट हुन्छ र आफ्नै उत्पादन गरेका चिजहरूलाई चाहिँ पनि गाउँमै बसेर बेच्न सकिन्छ भन्ने एउटा राम्रो सन्देश र प्रभाव चाहिँ पक्कै पनि यो होमस्टे व्यवसायले चाहिँ दिन्छ जस्तो लाग्छ सर।
यसैगरी बाँके जिल्लाको बैजनाथ गाउँपालिका वडा नम्बर 1 चिसापानीमा अवस्थित गाबर भ्याली होमस्टेले स्थानीय जीवनस्तरमा सुधार ल्याउनुका साथै ग्रामीण पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। गाबर भ्याली सामुदायिक होमस्टेका बारेमा होमस्टे व्यवस्थापन समितिका अध्यक्ष कृष्णलाल चौधरी भन्नुहुन्छ।
बाँके जिल्लाको बैजनाथ गाउँपालिका वार्ड नम्बर 1 मा गाबर भ्याली सामुदायिक होमस्टे 2070 सालमा विधिवत रूपमा स्थापना गरी शुभारम्भ गर्यौं। समुदाय विशेष हाम्रा संस्कृतिहरू, प्रकृतिहरू र कृषिहरू जुन चाहिँ नेचर, कल्चर र एग्रिकल्चर तीनवटा थिममा आधारित हाम्रा विषयवस्तुहरू छन्, जसलाई संरक्षण, प्रवर्धन र त्यसबाट लाभ प्राप्त गर्ने गरी होमस्टे मार्फत चाहिँ हामीले सामुदायिक रूपमा आर्थिक समृद्धि र सामुदायिक रूपमा चाहिँ रोजगार र स्वरोजगारको सिर्जना गर्ने एउटा अवसरको रूपमा हामीले यो होमस्टे व्यवस्थापनबाट चाहिँ हामीले सिकाइ भएको छ। र प्रत्येक वर्ष जसो चाहिँ आउने आन्तरिक बाह्य पर्यटकहरूको संख्या दिन प्रतिदिन बढिरहेको पनि हामीले पाएका छौँ र वार्षिक रूपमा झन्डै झन्डै 7 देखि 10 हजार विद्यार्थीहरू चाहिँ गाबर भ्याली भिजिट गर्नुहुन्छ, जहाँ चाहिँ नेचर, कल्चर र एग्रिकल्चरको विषयमा जुन एकाडेमिक रूपमा हामीले पढ्न सिक्न नपाएका कुराहरू जीवनशैली र समुदायमा चाहिँ हामीले जीवन्त राखेका हाम्रा संस्कार संस्कृतिहरू, त्यसै गरी रैथाने हाम्रा चाहिँ कृषिका कुराहरूदेखि लिएर प्रकृतिमा रमाउने पर्यटकहरू चाहिँ आकर्षित भइरहेको चाहिँ छ। अहिले हामीले यो होमस्टे बनाउँदै गर्दाखेरि एक घरबाट सुरुवात भएको 26वटा घरमा होमस्टे स्थापना भएको छ र झन्डै 300 जना जति पाहुनाहरू वान नाइट होल्ड गर्न सक्ने गरी हामीले चाहिँ बसोबासको व्यवस्थापन पनि गरेका छौँ र 200 जनालाई चाहिँ सेमिनार गोष्ठी गर्नका लागि पनि सामुदायिक हल समेत व्यवस्थापन गरी होमस्टेलाई चाहिँ हामीले सञ्चालन गरेका छौँ। होमस्टे बनाएपछिको अहिले 200 जनाले त प्रत्यक्ष रूपमा रोजगार प्राप्त गर्नुभएको छ भने अप्रत्यक्ष रूपमा सिङ्गो 600 घरधुरी भएको गाबर भ्याली सबैले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ पर्यटन, होमस्टे पर्यटनसँग चाहिँ लाभ प्राप्त गर्ने एउटा अवसर पनि सिर्जना भएको छ। बाँके राष्ट्रिय निकुञ्जको सिमानामा पर्ने मध्यवर्ती क्षेत्रमा अवस्थित भएको हुँदाखेरि हामीले चाहिँ नेसनल पार्कहरूमा जङ्गल सफारी, त्यसै गरी नाइट क्याम्पेन, जङ्गल वाक लगायत विविध चाहिँ गतिविधिहरू पनि हामीले सञ्चालन गरेका छौँ। त्यसै गरी समुदायले रैथाने कृषिका प्रडक्टहरू पनि उत्पादन गर्ने र हाम्रा परम्परागत चाहिँ ज्ञान, सिप र प्रविधिमा आधारित चाहिँ विषयवस्तुहरूको पनि संरक्षण प्रवर्धन गर्दै त्यसलाई चाहिँ हामीले आर्थिक आय आर्जनसँग कसरी जोड्न सकिन्छ भन्ने हिसाबले पनि हाम्रा हस्तकलाहरू, त्यसै गरी काष्ठकलाहरू लगायत चाहिँ प्रोडक्सनहरू पनि हामीले उपहारको रूपमा चाहिँ प्रोडक्ट गर्छौँ र त्यसमार्फत पनि किसानहरू, गाउँका दिदीबहिनीहरू पनि त्यसबाट लाभ प्राप्त गर्ने गरी होमस्टेमा आएर बस्ने, खाना र बास मात्रै नभएर कुनै न कुनै हिसाबले केही न केही सिकाइ हासिल गरेर जान सक्ने गरी चाहिँ एउटा सिकाइ केन्द्रको रूपमा होमस्टे स्थापना गर्न सफल भएका छौँ र यसमा सरकारी, गैर सरकारी सङ्घ संस्थाहरू सबैको साथ सपोर्ट छ। त्यसका लागि हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ, जसले गर्दाखेरि चाहिँ माउथ टु माउथ चाहिँ प्रचार प्रसार सबैभन्दा हाम्रो ठुलो स्ट्रङ पार्ट रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। लोप हुन लागेका संस्कृतिहरू, लोप हुन लागेका हाम्रा परम्पराहरू, लोप हुन लागेका हाम्रा चाहिँ ज्ञान सिप प्रविधिहरूलाई फेरि पुनर्जागरण गर्न पाउने र नयाँ पुस्तालाई चाहिँ त्यसमा सहभागी गराउने एउटा अवसर पनि हामीले प्राप्त गर्यौँ र नयाँ पुस्ताहरू गाबर भ्यालीमा भिजिट गरिसकेपछि केही चाहिँ हाम्रा मौलिक पनहरू सिकेर जाने एउटा थलोको रूपमा पनि अहिले स्थापना भएको छ। एकपटक चाहिँ गाबर भ्याली क्षेत्रमा भिजिट गरेर यहाँले चाहिँ केही सिक्ने सिकाउने अवसरको रूपमा यहाँहरू पनि भिजिट गरिदिनु हुनेछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। सबैलाई चाहिँ गाबर भ्याली भ्रमण गरिदिनु भएकोमा धन्यवाद पनि छ। भ्रमण नगर्नुभएका आदरणीय महानुभावहरूलाई एकपटक चाहिँ गाबर भ्याली भिजिट गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो चाहिँ बाई बस आउनुभयो भने काठमाडौँबाट कोहलपुर चौरा, चौरादेखि सुर्खेत रोडमा 7 किलोमिटर र हाइवेदेखि 1 किलोमिटरमा चाहिँ गाबर भ्याली पर्दछ। र बाई प्लेन आउनुभयो भने चाहिँ काठमाडौँदेखि राजा एयरपोर्ट, राजा एयरपोर्टदेखि 15 किलोमिटर सुर्खेत रोडमा गाबर भ्याली अवस्थित छ। र एयरपोर्टदेखि बाई जिप, बाई ट्याक्सीमा 15 मिनट लाग्छ भने कोहलपुर चौरादेखि 10 मिनटमा गाबर भ्याली भिजिट गर्न सकिन्छ।
होमस्टेले ग्रामीण जीवनमा परिवर्तन ल्याउँदै प्रस्तुत प्रसङ्गसँगै टिकापुन कृष्ण रेउले र साथीहरूको स्वरमा सजिएको एउटा लोक टप्पा सुनायौं। तपाईँ यति बेला सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट कार्यक्रम दूर सुदूर सुन्दै हुनुहुन्छ। अब भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी घुम्नै पर्ने नवौं स्थानमा पर्न सफल भएको प्रसङ्ग यहाँहरूका माझ प्रस्तुत गर्छौं। विश्व सम्पदा सूचीमा सूचीकृत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई न्युयोर्क टाइम्सले सन् 2025 का 52 गन्तव्यमध्ये नवौं स्थानमा राखेको छ। हालै सार्वजनिक यस कार्यले लुम्बिनीलाई विश्वभर प्रचार प्रसार गरी बाह्य एवं आन्तरिक पर्यटन प्रवर्धनमा सकारात्मक सन्देश प्रवाह गर्ने अपेक्षा गरिएको छ। लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा शाक्य न्युयोर्क टाइम्सले लुम्बिनीलाई नवौं गन्तव्य सूचीमा राख्नु देशकै लागि ठूलो उपलब्धि भएको बताउनुहुन्छ। कोषका अनुसार सन् 2024मा करिब 11 लाख भन्दा बढीले लुम्बिनी भ्रमण गरेका थिए।
यसैगरी आज हामीले पर्यटन कार्यक्रम दूर सुदूरमा भगवान गौतम बुद्ध जन्मस्थल लुम्बिनीको पर्यटन प्रसङ्ग जोड्दै लुम्बिनी विकास कोषका सूचना अधिकारी हरि राईसँग समेत पर्यटन संवाद गरेका छौँ। विश्वचर्चित सञ्चार माध्यम न्युयोर्क टाइम्सले गरेको सर्वेक्षण अनुसार विश्वका 52 पर्यटन गन्तव्य मध्ये लुम्बिनी 9औं स्थानमा परेको छ। यो के के का आधारमा सम्भव भएको होला जस्तो लाग्छ यहाँको बुझाइमा?
सबैभन्दा पहिलो कुरा त के हो भन्दाखेरिलाई भगवान गौतम बुद्धले मज्झिम निकायको अध्याय 5 मा आज्ञा गर्नुभएको छ, जसले लुम्बिनीको भ्रमण गर्छ, तीर्थाटन गर्छ आफ्नो जीवनकालमा श्रद्धा भक्तिपूर्वक, उनको पुनर्जन्म हुँदा माथिल्लो लोक देवलोकमा जन्म हुन्छ, नत्र भने पनि मनुष्य योनिभन्दा तल झर्नु पर्दैन भन्नुभएको छ। सम्पूर्ण पापहरू क्षमा हुन्छन् भन्नुभएको छ। त्यसो भएको हुनाले संसारभरिका 1.3 बिलियन भनिन्छ, अब त्यति बौद्धहरू र अरू धर्मावलम्बीहरू पनि लुम्बिनीको दर्शन गर्न चाहिँ लालायत हुन्छन् र लुम्बिनीको यो अद्वितीय चाहिँ धार्मिक, सांस्कृतिक र आध्यात्मिकको महत्त्व भएको कारणले गर्दा युनेस्कोले लुम्बिनीलाई चाहिँ 1997मा विश्व सम्पदा सूचीमा सूचीकृत गरेको हो। त्यसो भएको हुनाले संसारभरि मानिसहरू लुम्बिनीको भ्रमण गर्न लालायत हुन्छन् नै। त्यसलाई बुझेरै हुन सक्छ न्युयोर्क टाइम्सले चाहिँ यसलाई घुम्नै पर्ने स्थान मध्येमा 9औं स्थानमा राखेको।
अब न्युयोर्क टाइम्स जस्तो चर्चित सञ्चार माध्यमले पनि लुम्बिनीलाई पर्यटनको राम्रै स्थान दिएपछि अब विश्व पर्यटनमा पर्यटक आगमनमा कतिको आश गर्न सकिन्छ, प्रभाव कति बढ्ला?
यो चाहिँ के हुन्छ भन्दाखेरिलाई तपाईँको क्वालिटी भर्सेस क्वान्टिटी भन्ने हुन्छ यो पर्यटनमा, होइन? सङ्ख्या कति आए भन्दा पनि अब चाहिँ हामीलाई गुणस्तरीय पर्यटन हुन्छ। मेरो त PhD पनि गुणस्तरीय पर्यटन विकासमै हो। त्यसो भएको हुनाले सरस्वती हामीले भन्ने भन्दाखेरि गुणस्तरीय पर्यटन हुनको लागि पर्यटकको सङ्ख्यामा वृद्धि हुनु पर्यो र त्यो चाहिँ सस्टेनेबल हुनु पर्यो, पर्यटक बसाइ अवधि बढ्नु पर्यो, पर्यटकको खर्च बढ्नु पर्यो। यति तिनवटा चिजहरू बढ्दै गर्दा स्थानीय संस्कृतिमा कुप्रभाव पर्नु भएन र वातावरण विनाश हुनु भएन। पाँचवटा कुराहरू मोटामोटी भएपछि गुणस्तरीय पर्यटन हुन्छ। नत्र चाहिँ मास टुरिज्मले चाहिँ कहिलेकाहीँ के गर्छ भन्दाखेरि फाइदा दिने भन्दा पनि वातावरण प्रदूषण गर्ने अनि संस्कृतिलाई चाहिँ बिथोल्ने जस्ताहरू हुन्छन्, पर्यटनका नकारात्मक प्रभाव पनि पर्न सक्छन्। त्यसो भएको हुनाले अब गुणस्तरीय पर्यटन देशका लागि, कुनै पनि देश गन्तव्यको लागि राम्रो हो। न्युयोर्क टाइम्स जस्तो अत्यन्त गरिमामय संसारभरिको रिडर्स वाइड स्प्रेड भएको पत्रिकाले चाहिँ यसरी राख्दाखेरि के हुन्छ भन्दाखेरिलाई गुणस्तरीय पर्यटकहरू चाहिँ लुम्बिनीतिर आकर्षित हुन्छन्। यो नेपाली भैरवा, बुटोल, यो वरपरका ठाउँका मान्छेहरूलाई प्रचार गरेर खासै काम हुँदैन पर्यटन, गुणस्तरीय पर्यटनको हिसाबले, किनभने उनीहरू चाहिँ डे भिजिटर्स हो, दिउँसो आउने, घुम्ने, फेरि फर्किहाल्ने हुन्छ। राज्यलाई फाइदा हुनको लागि चाहिँ अब हामीले चाहिँ डलर अर्निङ गर्नुपर्ने हुन्छ, डलर चाहिँ हामीले आर्जन गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ नेपालभन्दा बाहिरका राष्ट्रका पर्यटकहरू नेपालमा आउनुपर्ने हुन्छ। हो, त्यो पर्यटक सङ्ख्या पनि बढाउने र गुणस्तरीय पर्यटक पनि भित्राउने काममा चाहिँ सारा यो नेपाली च्यानलहरू, नेपाली अखबारहरूले गर्नुभन्दा पनि यसरी विदेशी, त्यसमा पनि त्यसरी चाहिँ प्रतिष्ठित प्रकाशनहरूले गर्दा चाहिँ गुणस्तरीय पर्यटनमा सहयोग हुन्छ।
अब अर्को कुरा, विश्वका चर्चित सञ्चार माध्यमले पनि यसरी नेपालका पर्यटन गन्तव्यको बारेमा अध्ययन सर्वेक्षण गरेर उचित स्थानमा सूचीकृत गर्दै गर्दा प्रचार प्रसार लगायत अन्य कुरामा कतिको सहज हुन सक्छ त हामीलाई?
एकदमै धेरै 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 लुम्बिनी विकास कोषले आफ्नो ढङ्गले प्रचार गरिराखेको छ र यो नेपाल पर्यटन बोर्ड, पर्यटन मन्त्रालयहरूले पनि आफ्नो ढङ्गले गरिराखेको हुन्छ। तर आउटरिचको कुरा, त्यो चाहिँ हाम्रो पर्यटन बजार जुन हामीले भन्छौँ, पर्यटन बजारसम्मको पहुँच चाहिँ नहुन सक्छ नेसनल मिडियाहरूबाट गरेको चाहिँ, किन अधिकांश नेपालका सामग्रीहरू पनि नेपाली भाषामै उत्पादन हुन्छ, होइन? त्यो विदेशीहरूलाई चाहिँ त्यो बोधगम्य हुँदैन। त्यसो भएको हुनाले अङ्ग्रेजी भाषामा गरिएको त्यस्तो प्रचारले चाहिँ ठुलो अर्थ राख्दछ। यो वास्तवमा हाम्रो चाहिँ करोडौँ करोडौँ खर्च गरेर पनि जति चाहिँ उपलब्धि हासिल गर्न सकिँदैन थियो हाम्रो तर्फबाट, त्यो चाहिँ न्युयोर्क टाइम्सले गरिदिएको छ र हामी चाहिँ वास्तवमा न्युयोर्क टाइम्सप्रति चाहिँ आभारी छौँ भन्नुपर्दछ।
हजुर हजुर। अब अन्तिम कुरा, विश्वका महत्त्वपूर्ण निकायले यसरी हाम्रा पर्यटन गन्तव्यलाई उपयुक्त स्थान दिँदै गर्दा यो गौरवलाई, यो पर्यटन स्वभावलाई प्रभावकारी तुल्याउन हामीले थप के गर्नु पर्ला त?
पर्यटन के हुन्छ भने अलिकति थ्योरीको कुराहरू गरौँ। पुस एन्ड पुल भन्ने सिद्धान्तबाट पर्यटन चाहिँ सञ्चालन हुन्छ। पुल भनेको के हो, पुस भनेको के हो भन्दाखेरिमा पर्यटन बजार जस्तो जापान, कोरिया, अमेरिका, अब युरोपियन देशहरूका मानिसहरूको क्रय शक्ति बढ्यो, आर्थिक स्थिति राम्रो भयो भने र उहाँहरूको चाहिँ गभर्मेन्ट पोलिसी पनि पेड हलिडेहरू त्यस्तोहरू भयो भने उहाँहरू चाहिँ पर्यटन गर्नको लागि तयार हुनुभयो। उहाँ चाहिँ पुस, अब त्यो चाहिँ धकेल्ने, बजारले धकेल्न थाल्छ। अब धकेलेपछि अब पुल भनेको तान्ने हो। त्यो तान्ने चाहिँ अब त्यो जब पर्यटकहरू चाहिँ तयार हुन्छन्, बजारमा तयार हुन्छन् भन्दाखेरिलाई अब तान्ने चाहिँ संसारभरिका फेरि गन्तव्य स्थलहरू जस्तो ताजमहल भयो, ग्रेट वाल चाइनाको भयो, इजिप्टको पिरामिड भयो, एफिल टावर फ्रान्स, यस्ता यस्ताहरूले संसारभरिबाट अब कम्पिटिसन गर्छन्, प्रतिस्पर्धा गर्दछन्। अनि त्यसमा जसले जित्छ त्यता जाने हो पर्यटक भनेको चाहिँ। त्यसो भएको हुनाले अब पुल एन्ड पुस यसो हुँदै गर्दा अब तान्नको लागि चाहिँ थुप्रै कन्डिसन्सहरू हुन्छन्, जस्तो 5वटा एहरू भनिन्छ। अट्र्याक्सन, आकर्षण भयो। आकर्षण भन्नाले अब लुम्बिनी त आकर्षण हुने, ठुलो आकर्षण हुने नै भयो, त्यतिले मात्रै पनि पुग्दैन। एक्सेसिबिलिटी भनेको सहज पहुँचका कुराहरू हुन्छन्, त्यसमा चाहिँ हवाई मार्ग कति सुरक्षित छ, हाम्रा सडकहरू कति गुणस्तरीय छन्, अनि त्यसपछि हाम्रो भिजा पोलिसीहरू, इमिग्रेसनमा हाम्रा म्यान पावरहरूको सर्भिस कस्तो छ, त्यो कुराहरू चाहिँ एक्सेसिबिलिटीभित्र पर्दछन्। त्यसो अकोमोडेसन भनेको आवास, होटलहरूमा सुविधा, होटलमा गुणस्तरीय सेवा अनि खाना, अब मूल्यका कुराहरू आउँछन्। एन्सिलरी सर्भिसेस भन्नेहरू हुन्छ, सेफ्टी एन्ड सेक्युरिटी भन्ने कुराहरू हुन्छ। ती कुराहरूले प्रभाव पार्दछन् र त्यसमा चाहिँ हामी हो नेपाल चाहिँ समग्र पर्यटन अलिक कमजोर भएको कारण चाहिँ यी यस्ता अरू एहरूमा हामी कमजोर भएको कारणले गर्दा हो। अब त्यो चाहिँ क्रमिक रूपमा सुधार गर्दै जानुपर्छ।
हस्, लुम्बिनी विकास कोषका सूचना अधिकारी डाक्टर हरि राईज्यूलाई पर्यटन संवाद र समयका लागि आभार सहित धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद सर र रेडियो नेपाललाई।
लौ त यिनै पर्यटन सम्बन्धी गतिविधिसँगै आजका लागि पर्यटन विशेष कार्यक्रम दूर सुदूर यति नै। जाँदा जाँदै तपाईँहरू समक्ष रत्नबहादुर घिसिङको स्वरमा सजिएको यो प्रेरणादायी गीत छोड्दै बिदा हुन्छौँ। अर्को मंगलबार राति 9 बजेको समाचारपछि भेटघाट गर्ने गरी छुट्टिन्छौँ। प्राविधिक सहकर्मी देवकी भण्डारीसँगै सञ्चालन सहकर्मी टेकबहादुर ऐर र उद्धव सिंह चुवागढीलाई बिदा दिनुहोस्। हुन्छ त, नमस्कार।
संसारी माया विचित्र, मरेर के पो लान्छ र, नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन, नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन, लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा, अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु, मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु।
हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ। बाटोमा काँडा हटाओ, सुन्दर फुल फुलाओ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। बैगुनीलाई गुण गर्नु, रिस राग फाल्दिनु, नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई। विचार ठुलो लिएर सबलाई माया गरेर, अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। हिरा मोती भन्दा महँगो यो, अमूल्य छ है जीवन यो। संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। शरीर पापले भरे त जाँदैन सागर तरेर। सङ्लो राख्नु जल जस्तो, नपार्नु धमिलो हिलो जस्तो। सोच्नु हुन्न अधर्म, मनमा राख्नु सत्कर्म। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो। कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। आत्मा त उडेर गइजान्छ, पाप लोभ भएरैरहन्छ। उडेर जाने यो आत्मा पुगिन्छ कुन्नी कुन ठाउँमा। शरीर त आगोले खाइजान्छ, खरानी पो भइजान्छ। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा। शरीर हाम्रो बोट जस्तो, मकेर जाने ढोड जस्तो। शरीर त जान्छ ढलेर, आत्माले जान्छ छोडेर। आफन्तको रुवावास, आखिरीमा खरानीको रास। यमदूतसँग जोड्यो मित, मृत्युसँग हुँदैन जित। यमदूतसँग जोड्यो मित, मृत्युसँग हुँदैन जित। यो मान्छेको आत्मामा पुण्य र अमृत भरेमा, सुन्दर मान्छेको आत्मा त पुगिन्छ स्वर्गद्वारीमा। आफ्नै धर्मको कर्मले काटिन्छ पाप पुण्यले। मनमा धर्म भरेर जानोस् स्वर्ग तरेर। मनमा धर्म भरेर जानोस् स्वर्ग तरेर। आत्मा उडी गई गयो, हावा सरी भई गयो। कुन बेगमा उडेर कुन बेगमा पुगियो। धर्मले लान्छ स्वर्गमा, पापले लान्छ नर्कमा। धर्मको बाटो अङ्गालौँ, जुन तारा झैँ बनौँ। धर्मको बाटो अङ्गालौँ, जुन तारा झैँ बनौँ। बोटमा फलेको फल जस्तो आमाले जन्म दिएको, सबैको जन्म यो भूमि बुद्धको जस्तो यो जुनी। पुण्य कमाऊ धर्ममा, यस्तो मान्छेको चोलामा। सबैमा धर्म फैलाऊ, जन्म सिद्धि गराऊ। सबैमा धर्म फैलाऊ, जन्म सिद्धि गराऊ।
यस्तो हाम्रो चोलामा दुधले भरौँ तन मनमा, दुराचारी फ्यालेर सदाचारी बनाउन, सत्यलाई अँगालौँ मित्र भाव बढाऊ, ओम ओम जप गर्दै देवलोकमा पुगौन, ओम ओम जप गर्दै देवलोकमा पुगौन।